आजको भिडियोमा तपाईहरुलाई एनओसी भनेको के हो र एनओसी बनाउनको लागि के गर्नुपर्छ त्यो कुराहरू सिकाउने छु म तपाईलाई।
Hello, welcome back to my YouTube channel Nishan Vlog गाउँले केटो। फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ मैले तपाईँहरूलाई अलिकति थोरै जानकारीमूलक भ्लग बनाउँदैछु। र आज चाहिँ हामी घरबाट निस्किसकेका छौँ अनि आज चाहिँ हामी भक्तपुर जिल्लाभित्रै भक्तपुरबाटै एनओसी निकाल्ने ठाउँ चाहिँ जाँदैछौँ। यदि तपाईँहरू बाहिर अध्ययनको सिलसिलामा जाँदै हुनुहुन्छ भने अथवा तपाईँहरू बाहिर पढ्ने इच्छा योजना गर्दै हुनुहुन्छ भने एनओसी कसरी निकाल्ने, कहाँबाट निकाल्ने र कसरी निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ आज म तपाईँहरूलाई भ्लगमा नि देखाउनेछु। अनि त्यसको लागि तपाईँहरूलाई के के चाहिन्छ, के के आवश्यकता पर्छ। सो आज हामी एनओसी निकाल्नको लागि चाहिँ जाँदैछौँ। अनि सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई अलिकति जानकारीमूलक भ्लग आज चाहिँ मैले बनाउँदैछु। अहिले चाहिँ हामी यता निस्किसकेको छौँ बाटोमा चाहिँ। अनि अहिले चाहिँ हामी यो काठमाडौँ जाने यता पुरानो बाटोबाट चाहिँ अगाडि बढिरहेको छौँ। यहाँबाट हामी यता ठिमी हुँदै अगाडि निस्किन्छौँ। आजको भिडियोमा म तपाईँहरूलाई विशेष मुख्य चाहिँ एनओसीको बारेमा कसरी हामीले लिन सकिन्छ भन्ने कुराको आज चाहिँ भिडियो भ्लग हुनेछ है त। अहिले चाहिँ हामी भक्तपुरको भीमसेन चोकमा आइपुगिसकेको छौँ। पुरानो ठिमी भन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको चाहिँ अलिकति गल्ली चाहिँ साँघुरो साँघुरै छ। कतिपय समयमा त धेरै नै जामहरू पनि हुन्छ, तर आज त्यस्तो धेरै नै जाम चाहिँ छैन, हल्का हल्का चाहिँ छ। हामी अगाडि बढिरहेको छौँ। त्यता चाहिँ अब लोकल गाडीहरू आइदिन्छ अनि बिचमा रोकिदिएपछि चाहिँ यसरी जाम गरिदिन्छ क्या, मजाले जाम गरिदिइहाल्छ। अनि किनभने बाटो सानो छ नि त, अनि यहाँ जति बढाउनु खोजे पनि खासै बढिरहेको छैन क्या। यसरी यो बसहरू अगाडि आएपछि जाम बनाइदिइहाल्छ क्या, सानो बाटो छ नि त, त्यही भएर पनि हो।
अब यात्रासँगै हामी कुरा गरौँ एनओसी भनेको के हो र किन आवश्यक पर्छ भन्नाले। एनओसी भन्नाले चाहिँ एउटा नो अब्जेक्सन सर्टिफिकेट हो। यो चाहिँ नेपाल सरकारबाट दिइने एउटा आधिकारिक प्रमाणपत्र जस्तै एउटा प्रमाणपत्र हो, जसले चाहिँ भन्छ कि तपाईँ विदेश पढ्न जाँदै हुनुहुन्छ, यसमा कुनै पनि नेपाल सरकारलाई चाहिँ आपत्ति छैन, नेपाल सरकारले रोकटोक गर्ने चाहिँ कुनै आपत्ति छैन, तपाईँ विदेश गएर आफ्नो अध्ययन पुरा गर्न सक्नुहुन्छ भनेर दिइने प्रमाणपत्रलाई एनओसी अथवा पुरा रूपमा चाहिँ नो अब्जेक्सन सर्टिफिकेट भनेर चिनिन्छ। अनि नेपालमा एनओसी बनाउनको लागि चाहिँ यता शिक्षा मन्त्रालय अन्तर्गत हामी बनाउन सकिन्छ। अनि यहाँ भक्तपुरमै पनि रहेको छ यसको कार्यालय। तर अहिले अलिकति सजिलो पनि छ, अनलाइनबाटै पनि हामीले अप्लाई गर्न सक्छौँ। अनि त्यो सबैभन्दा पहिले चाहिँ हामीले वेबसाइटमा गएर अकाउन्ट बनाउनुपर्छ। त्यसपछि आफ्नो व्यक्तिगत विवरण भरेर होइन, देश भयो, अब कुन कलेजमा जाने हो, अनि कोर्स के हो, के पढ्न चाहन्छ, अनि त्यसपछि आवश्यक कागजातहरू अपलोड गर्ने त्यहाँ, अनि नागरिकता, पासपोर्ट, अफर लेटर, अनि त्यस पछाडि शैक्षिक प्रमाणपत्रहरू भइहाल्यो, सबै मिलाएर सबमिट गरेपछि चाहिँ तपाईँहरूले एनओसी बनाउन सक्नुहुन्छ। यसरी पनि अनलाइनको माध्यमबाट पनि अहिले निकै सजिलो भएको छ। तर सबै कुरा मिलाएर सबमिट गरे पनि त्यो अफिसमा चाहिँ जानै पर्ने हुन्छ है। अनि एनओसी लिनको लागि चाहिँ अफिसमा गएर चाहिँ त्यहाँनिर भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ तपाईँको एनओसी बनाउनको लागि चाहिँ करिब अब 2 देखि 5 हजारसम्म खर्च लाग्न सक्छ। अनि डकुमेन्टहरू मिलेको खण्डमा चाहिँ एनओसी चाहिँ तपाईँलाई 1 दिनदेखि 3 दिनमै तयार भइहाल्छ।
अहिले हामी सानो ठिमी यता राष्ट्रिय युवा परिषदको अगाडिबाट हामी अगाडि बढिरहेका छौँ। यता चाहिँ तपाईँहरूलाई थाहा छ होला, नेपाल सरकार शिक्षा विज्ञान, यता चाहिँ विभिन्न राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यता चाहिँ सरकारी कार्यालयहरू चाहिँ धेरै नै छ। यहाँ राष्ट्रिय परीक्षा बोर्ड पनि भइहाल्यो। अहिले चाहिँ हामी यो नेपालको राष्ट्रिय परीक्षा बोर्डभित्र प्रवेश गरिसकेका छौँ। अब हामीले चाहिँ यहाँभित्र गएर चाहिँ अहिले सरकारी कार्यालय चाहिँ त्यही 10 बजे मात्रै खुल्ने हो, तर अब हामी चाहिँ एकछिनमा पस्छौँ। तपाईँहरूले बोर्डमै पनि देख्न सक्नुहुन्छ, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छात्रवृत्ति शाखा, वैदेशिक अध्ययन अनुमति शाखा, एनओसी शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा चाहिँ यता देखाइरहेको छ। यतातिर अब हामी जानेछौँ। त्यो बोर्ड देख्नुहुन्छ यतापट्टि वैदेशिक अध्ययनमा जाँदै हुनुहुन्छ। कार्यालय चाहिँ अब कति बेला खुल्छ।
फाइनल तपाईँहरूले देख्दै गरेको दृश्यमा चाहिँ यो चाहिँ यहाँनिर एनओसी लिनको लागि लाइन बसिरहेका छन् मान्छेहरू। तपाईँहरू पनि अलिकति बिहानै चाँडै आउनु पर्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, लाइन कम बस्नुपर्ने हुन्छ, नत्र भने यहाँ यति धेरै भिडभाड हुन्छ। अनि यो चाहिँ पछाडिपट्टि हो, ठ्याक्कै एनओसी लिने भेरिफिकेसन गरेर लिने चाहिँ यता ठ्याक्कै पछाडि हो। उता अगाडिपट्टि चाहिँ त्यो अनलाइनमा तपाईँहरूले फर्म भर्नुभएको छैन भने 2000 पैसा चाहिँ उता पछाडिपट्टि तिरेर चाहिँ तपाईँहरू यतापट्टि आउनुपर्ने हुन्छ। यो चाहिँ पैसा तिर्ने ठाउँ हो गाइज, यहाँबाट चाहिँ तपाईँहरूले पैसा तिर्न सक्नुहुन्छ भने उताबाट चाहिँ एनओसी लिन सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट फर्किसक्यौँ है गाइज। हामीले जति सोचेको थियो त्यति चर्को झन्झट पनि छैन, सबै कामहरू चाहिँ अगाडि नै मिलाइसक्नु भएको थियो। दाइले आफ्नो फर्महरू चाहिँ रेडी गरिसक्नु भएको थियो, त्यही भएर हामीले चाहिँ लिएर चाँडै फर्किसक्यौँ। त्यति धेरै टाइम पनि लाग्दैन, तपाईँको 15 देखि 20 मिनटमै भइहाल्छ। तर भिडभाड छ भने चाहिँ अलिक टाइम लाग्छ, नत्र भने अनलाइनबाटै तपाईँहरू आफ्नो मजाले फर्महरू भरेर अनि पैसा पनि अनलाइनबाटै तिरिसक्नु भएको छ नि, यहाँ मात्र भेरिफिकेसन गर्न आउने हो। तपाईँहरूलाई एकदमै इजी छ। तर आउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्नाले आफ्नै नातेदारले मात्रै लिन मिल्छ, आफ्नै दाजु आफ्नै भाइ अथवा आफ्नै मम्मी त्यस्तो टाइपले चाहिँ लिन मिल्छ। अब अरू टाइपको कजन टाइपको त्यो दाइ भाइ काकाको छोरा त्यस्तोहरूले चाहिँ लिन पाउँदैन। सकेसम्म तपाईँहरू आफ्नै फ्यामिलीको भयो भने चाहिँ तपाईँहरूले एनओसी अरूको पनि निकालिदिन सक्नुहुन्छ गाइज। सो फाइनली दाइको चाहिँ एनओसी लिनु थियो, अनि त्यस कारणले हामीले चाहिँ एनओसी लिएर फर्किसक्यौँ गाइज। नेक्स्ट भ्लगमा हामी फेरि पनि भेट्ने नै छौँ भन्दै आजको भ्लगलाई यतैतिर व्यवस्थापन गरिदिन्छु। मेरो युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay bye guys.